यसमा हामीले के भन्नु खोजिरहेछौँ भन्दाखेरि जस्तो कि यो हामीले चार्टको कुरा गर्न खोजिरहेको, यो हात्तीलाई हेरिरहँदाखेरि हामीले के देखिरहेका छौँ, यो हात्तीको नर्मलाइज कुरा गर्न खोजिरहँदाखेरि यसरी हेर्नुभयो भने पहिला सुरु चार्टमा लगभग लगभग 150-200 वटा जति क्यान्डलहरू आउनुपर्ने जरुरी छ होइन। 150देखि 200वटा क्यान्डलहरू आयो भने 200 दिनको मुभिङ एभरेज एप्लाई हुन्छ अथवा 150 दिनको हुन्छ भन्यो भने अब हात्तीलाई हामीले यतिसम्म जोडिसकेपछि हातको हामी के भन्न खोजिरहेका छौँ यसमा भन्दाखेरि चाहिँ नि नर्मल्ली हेर्नुभयो भने यहाँनिरबाट यो हाइक भयो, यो बढ्यो, यसमा ब्रान्चेस गरेर हाई भइरहँदाखेरिको ब्रान्चेसहरू हेर्नुभयो भने जस्तो कि यहाँनिर जानुभयो र हाई भइरहेको हामी ब्रान्चेसहरू हेरिरहँदाखेरि कसरी काउन्ट गरिन्छ अथवा के के गरिन्छ भन्ने खालको कुरामा यो भन्न खोजिरहेको। यहाँनिर तपाईँले यहाँ जानुभयो र यो नर्मल्ली हामी कुरा गरिरहँदाखेरि हामी यहाँ टुल्समा यहाँनिर यहाँ जानुभयो, यो लाइन छ होइन, यो लाइनहरू भयो, यो हेर्नुभयो भने फिबोनाचीको लेभलहरू भयो, यो भन्नुभयो भने यो हाम्रो टुल्सहरूको लेभलहरू, यिनीहरू कुन कुन प्याटर्नहरूको प्याटर्न वाइजको कुराहरू भइरहेको छ भन्यो भने यसले चाहिँ नि हामीलाई चाहिने यो जुन प्रोजेक्सन गर्ने लङ टर्म सर्ट टर्मको के के प्रोजेक्ट गर्नेको कुराहरू यसले भनिरहेको हुन्छ। त्यस्तै यहाँनिर जानुभयो भने यहाँनिर गइरहँदाखेरि यसले पाथहरूको कुरा कसरी हिँड्न सक्छ भनिरहँदाखेरि अहिले मैले यहाँ हामी ट्रायङ्गल भन्ने यिनीहरू सबै कुराहरू यहाँ छ होइन। अहिले हामीले यो बनाउन खोजिरहेको जस्ट लाइक this वानलाई मैले लिएँ, यसको मैले पाथ बनाइरहँदाखेरि यहाँबाट यो राइज भयो, यहाँबाट तल गयो, फेरि यो राइज भयो होइन, यो राइज भयो, अब फेरि एउटा कन्सोलिडेट भयो र यो राइज भयो। यहाँसम्मको एउटा मैले लोय बनाइरहँदाखेरि यसलाई मैले यसको लागि मैले के भन्ने भन्दाखेरि ब्ल्याक कलर गरिदिएँ होइन। Let suppose गर्नुहोस्, यो ब्ल्याक कलर गरिरहँदाखेरि यसको जुन जिगज्याग र्याली अथवा हामीले यहाँबाट ट्रेन लाइन यहाँ बनाइरह्यौँ, ल यहाँबाट यसको यहाँ ट्रेन लाइन बनाइरह्यौँ भने यसले टुट्ने एरियाहरू बताइरहेको हुन्छ। अथवा यसलाई हामी बक्समा जस्तो कि यसलाई के गर्नुभयो भन्दाखेरि ल यहाँदेखि यहाँसम्मको यसको बक्समा सेटअप गरिरहनु भयो भने यसले चाहिँ नि नर्मल्ली के भनिरहेको हुन्छ भन्दाखेरि यो हाई थियो, यो लो थियो, यो लो थियो, यो हाई थियो र यो सेन्टर पोइन्ट थियो। यो सेन्टर पोइन्ट थियो भनेपछि यत्तिकै समयसम्म चाहिँ नि यो साइडवेज पनि जान पाउँछ भनेर भनियो होइन। एउटा कुरा यत्तिकै समयसम्म साइडवेज पनि जान पाउँछ भनियो। हेर्नुभयो भने यत्तिकै समय साइडवेज पनि गएको छ, खसिरहेको पनि छ। अथवा अझै यसलाई अझै प्रष्ट भाषामा यो मैले त्यहाँसम्म हाई गइसकेपछिको कुरा गर्न खोजेँ। त्यस्तै अब तपाईँले यो र्याली खस्न पाउँछ भनेर कुरा गरिरहँदाखेरि खस्न पाउने अघि हामीले बक्स बनाइरहँदाखेरि खस्न पाउने आधारहरू देखाइरह्यौँ होइन। अब त्यसपछि यदि त्यस्तै गरेर यो र्याली खस्यो, let suppose गर्नुहोस् यो र्याली खस्यो भने मैले अर्को पाथबाट बनाउन कोसिस गरेँ, यहाँबाट एउटा र्याली डाउन भयो, त्यसपछि यो माथि जान सकेन। अब फेरि यो आउनुपर्ने खस्ने भनेको त तल खस्न सकेन, यहाँनिर अड्केर बस्यो। कति समयसम्म अड्केर बस्यो भन्दाखेरि हामीले हेर्नुभयो भने लगभग लगभग यो जति 4-5वटा 6-7वटा 10-12वटा समयसम्म अड्केर बस्यो। अझै अब यसपछिको कुरा यो र्याली क्यारी गर्छ भन्यो भने होइन, यहाँबाट हेरिरहँदाखेरि एकदमै छ, ठिक छ। यदि र्याली क्यारी गर्छ भन्यो भने दुई किसिमको क्याटेगोराइज हुन्छ। एक किसिमको क्याटेगोराइज छ नि यदि र्याली क्यारी गर्छ भनेर भन्दाखेरि दुई किसिमको, एउटा चाहिँ नि यसले हाईलाई ब्रेक गर्छ कि गर्दैन होइन। यदि हाईलाई ब्रेक गरेन भने त्यो र्याली अरू अरू नै कुराहरू कज आउन सक्छ। यदि हाईलाई ब्रेक गर्यो भने त्यसले नयाँ कुराहरू भन्छ भनिरहँदाखेरि मैले यहाँनिर फेरि अहिले राइजिङको बेलामा मैले अझै देखाउने कोसिसमा मैले अघिकै टुललाई लिएँ होइन, यहाँनिर लिएँ। यहाँनिर लिइरहँदाखेरि मैले फेरि यहाँबाट बजार बढ्यो, मैले ब्ल्याकलाई टेस्ट गरेँ, यहाँबाट गएँ र यसको जानुपर्ने यात्रा मलाई सुनिश्चितता यहाँनिर थियो तर पुगेन होइन। योपालि नपुगिसकेपछि यो बजार खस्यो, यो भनियो है, यहाँसम्म भनियो। यहाँसम्म भनिसकेपछि कुरामा ल यति भन्दै हामीलाई यो भिडियोलाई हामीले यहाँ हेरिरह्यौँ भने पनि यो ट्रेड पाइपबाट सञ्चालन भएको भिडियो भइरहेको भएर हामीले यो कुराहरू देखाउने कोसिस गरिरहेको। अब यसपछिको कुराहरू के हुन्छ भन्ने कुराहरू हामी अर्को पाटोमा हामी कुरा गर्नेछौँ।